अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायल र इरान पूर्ण रूपमा युद्धविराम गर्न सहमति भएको दावी गरेका छन्। उनले दुई देशबीचको यो सहमतिले अन्तत युद्धको अन्त्यतर्फ डोर्याउने विश्वास व्यक्त गरेका छन्। ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेख्दै दुई देश युद्धविराम गर्न सहमति भएकोमा सबैलाई बधाई दिएका छन्। उनले सबै कुरा योजना अनुसार अघि बढ्ने विश्वास व्यक्त गर्दै लेखेका छन्, जुन निसन्देह अघि बढ्नेछ। म दुवै देश इजरायल र इरानलाई यस्तो युद्ध अन्त्य गर्न साहस, धैर्य र विवेकताका लागि बधाई दिन चाहन्छु। यो युद्ध वर्षौंसम्म तानिन सक्ने र पुरै मध्यपूर्वलाई विनाशतिर लैजान सक्ने सम्भावना रहेको उल्लेख गर्दै उनले लेखेका छन्, तर त्यसो भएन र अब कहिले हुने छैन। यता ट्रम्पको युद्धविराम प्रस्तावमा आफू सहमत भएको इजरायली सरकारले जनाएको छ। एक विज्ञप्तिमा इजरायली सरकारले भनेको छ, इजरायलले युद्धविरामको कुनै पनि उल्लङ्घनको कडा जवाफ दिनेछ। यता इरानले भने युद्धविराम सहमति नगरे पनि इजरायलले हमला नगरे युद्ध रोक्ने बतायो। इजरायलका विदेश मन्त्री अब्बास अराक्चीले सामाजिक सञ्जालमा लेख्दै अहिलेसम्म युद्धविराम वा सैन्य कारबाही बन्द गर्ने कुनै सहमति नभएको बताएका छन्। अराक्चीले भनेका छन्, इरानले बारम्बार स्पष्ट पारेको छ, इजरायलले इरानमाथि युद्ध सुरु गरेको हो। अहिलेसम्म कुनै पनि युद्धविराम वा सैन्य कारबाही बन्द गर्ने कुनै सहमति भएको छैन। यदि इजरायली शासनले इरानी जनता विरुद्धको आफ्नो गैर कानुनी आक्रमण रोक्छ भने हामी युद्धविराम गर्न तयार छौँ। विदेश मन्त्रीले इजरायलतर्फबाट युद्ध रोकिए युद्धविराम गर्न तयार रहेको बताएपछि इरानी सरकारी टेलिभिजनले युद्धविराम लागू भएको घोषणा गरेको थियो। त्यस लगत्तै इजरायलले पनि युद्धविराममा सहमति जनायो। यसको अर्थ इजरायल युद्धविराम गर्नुपर्ने बाध्यतात्मक अवस्थामा थियो भन्ने पनि देखाउँछ, किनकि उसले ट्रम्पको घोषणा गरे लगत्तै युद्धविरामको स्वागत गरेको थियो। तर इरान इजरायलमाथि तीव्र हवाई हमलापछि मौन बसेको थियो। युद्धविराम घोषणा गर्नुभन्दा केही समय अगाडि इरानले इजरायलको बेरसेबामा मिसाइल आक्रमण गरेको थियो। उक्त आक्रमणमा 4 जनाको मृत्यु भएको इजरायली अधिकारीहरूले जानकारी दिएका छन्। त्यसअघि इजरायलले पनि सोमबार रातभर जसो तेहरानमा भीषण आक्रमण गरेको थियो। उक्त आक्रमणमा उत्तरी इरानमा 9 जनाको ज्यान गएको बीबीसीले जनाएको छ। जुन 13 देखि इजरायलले गरेको आक्रमण हालसम्म इरानमा 606 जनाको मृत्यु भएको त्यहाँको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। इजरायली आक्रमणमा परी 5000 भन्दा बढी मानिसहरू घाइते भएका छन्। पछिल्लो 24 घण्टामा मात्र अहिलेसम्मकै सबैभन्दा ठूलो आक्रमणमा परी 107 जना इरानीको मृत्यु भएको छ। युद्धविराम भएको दाबीकै बीच इजरायलले इरानमाथि युद्धविराम उल्लङ्घनको आरोप लगाउँदै शक्तिशाली आक्रमण गर्न आदेश दिएको छ भने तेहरानले आफूले युद्धविराम उल्लङ्घन नगरेको दावी गरेको छ। ट्रम्पले युद्धविराम घोषणा गर्नुभन्दा केही घण्टा अघि मात्र इरानले तेहरानका आणविक सुविधाहरूमा अमेरिकी हमलाको बदलामा कतारमा रहेको अमेरिकी सैन्य अखडामा मिसाइल प्रहार गरेको थियो। कतारले अल उदेद हवाई अड्डामा भएको उक्त आक्रमणलाई सफलतापूर्वक निष्फल पारेको बताएको छ। कतारले उक्त आक्रमणलाई आफ्नो सार्वभौम सत्ताको स्पष्ट उल्लङ्घन भन्दै प्रतिक्रिया दिने अधिकार सुरक्षित रहेको जनाएको छ। सप्ताहन्तमा संयुक्त राज्य अमेरिकाले बमबारी अभियानमा सामेल भएपछि यो आक्रमणलाई ट्रम्पले धेरै कमजोर भनी टिप्पणी गरेका छन्। उनका अनुसार इरानले आक्रमणको पूर्व सूचना दिएको थियो। उनले यस कदमका लागि इरानलाई धन्यवाद दिँदै हमलाबाट कसैले ज्यान नगुमाएको र कोही घाइते नभएको बताएका छन्। इरानले कतारको अमेरिकी सैन्य क्याम्पहरूमा आक्रमण गरेपछि कतारले कडा प्रतिक्रिया दिएको छ। कतारका विदेश मन्त्रालयका प्रवक्ता माजेद अल अन्सारीले सामाजिक सञ्जाल एक्स मार्फत कतारमा रहेका अमेरिकी सैन्य अड्डाहरूमा इरानले गरेको आक्रमणको निन्दा गरेका छन्। उनी भन्छन्, हामी यसलाई कतारको सार्वभौमिकता, यसको हवाई क्षेत्र, अन्तर्राष्ट्रिय कानुन र संयुक्त राष्ट्र सङ्घको चार्टरको गम्भीर उल्लङ्घनको रूपमा लिन्छौँ। यसको जवाब इरानले अवश्य पाउनेछ। यो प्रकरणले मध्यपूर्वको जटिल भूराजनीतिकलाई थप रहस्यमय र तनावपूर्ण बनाएको छ। यो युद्धविराम पछाडि इरानको अप्रत्याशित सैन्य क्षमता, स्ट्रेट अफ होर्मुज बन्द गर्ने धम्की र रुस तथा चीनको खुल्ला समर्थन प्रमुख कारण थियो। विशेष गरी रुसले इरानलाई परमाणु हतियार दिन चेतावनी दिएपछि अमेरिका र पश्चिमा देशहरूमाथि ठूलो दबाव सिर्जना भयो। यसका साथै अमेरिकाभित्रै ट्रम्पले सामना गरिरहेको राजनैतिक विरोध र उनको नोबेल शान्ति पुरस्कार जित्ने व्यक्तिगत महत्वाकांक्षाले पनि युद्ध रोक्न भूमिका खेल्यो। दुवै पक्षले ठूलो क्षति बेहोरेपछि युद्धविराममा सहमति जनाएका हुन्। तर इरानको परमाणु कार्यक्रम समाप्त पार्ने इजरायलको लक्ष्य पूरा नभएको र इरान अब आणविक हतियार बनाउन थप उत्प्रेरित हुन सक्ने हुँदा यो युद्धविरामले मध्यपूर्वमा अस्थायी शान्ति ल्याउनेमा आशंका कायमै छ।